नमस्कार, म आज हजुरहरू समक्ष यो डेरियो फोरोसद्वारा लिखित फोकस अन what matters नाम गरेको पुस्तक बारेमा केही कुराहरू, मलाई राम्रो लागेका कुराहरू उल्लेख हजुरहरूको जानकारीको लागि गर्दैछु। जसअनुसार हामीले हाम्रो जीवनलाई राम्रो तुल्याउनुको लागि, दिनानुदिन प्रगति पथमा लम्कनको लागि अथवा हिजोभन्दा आज चाहिँ नि केही न केही मात्रामा राम्रो तुल्याउनुको लागि चाहिँ नि हामीले के गर्नुपर्दछ भनेदेखि यस पुस्तक बमोजिम हाम्रो जुन कार्यतालिका हुन्छ दैनिकी, त्यसमा हामीले जुन जुन आइटम्सहरू, जुन जुन चाहिँ नि अब बुँदाहरू हामीले चाहिँ नि हाम्रो जीवनमा लागू गर्दछौँ। जस्तो उदाहरणको लागि अब व्यायाम हुन्छ, त्यस्तै अध्ययनको लागि समय छुट्याउने कुरा हुन्छ, बिहान चाहिँ नि सुत्ने, बेलुका सुत्ने, बिहान उठ्ने निश्चित समय हुन्छ सधैँ नै। त त्यसरी हामीले कुन कुन चाहिँ नि हामीले चाहिँ क्रियाकलापहरू गर्दछौँ, हामीले तोकेको समयअनुसार समयमा तलमाथि नगरिकन त्यसलाई चाहिँ नि राम्ररी चाहिँ नि अगाडि चाहिँ नि बढाउँदै जाने हो भनेदेखि हामीले चाहिँ नि जीवनमा चाहिँ नि सफलता पाउँदछौँ। तर ती क्रियाकलापहरूमा चाहिँ नि निरन्तरता, जुनसुकै अवस्थामा पनि सप्ठ्यारो अप्ठ्यारो हर अवस्थामा चाहिँ त्यसलाई चाहिँ नि लागू चाहिँ नि हामीले चाहिँ नि गरेकै चाहिँ नि हुनु पर्यो। यदि त्यो गर्न सकेनौँ भने हामीले चाहिँ नि हाम्रो जीवनलाई क्रमिक रूपले चाहिँ नि सफल तुल्याउन हामीलाई धेरै धेरै गाह्रो चाहिँ नि पर्दछ। धन्यवाद।